माया रहेको कारणले यो हाम्रो प्रतिष्ठाको विषय पनि रहने कुरा सबैमा विदित नै छ।
दर्शकवृन्द, अहिले हामी भैरहवाको राष्ट्रिय प्रजातन्त्र पार्टीको क्षेत्रीय कार्यकर्ता भेलाको सभा हलतर्फ आइपुगेका छौँ
आदरणीय साथीहरू,
र यहाँका सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। हामीसँग बनिराख्नुहोला।
हामीले
माहौल निकै
36,000 भन्दा बढी मतहरूमा पाएका थियौँ।
तर उपस्थिति हामी देख्दैछौँ।
यसको अर्थ हामीले अन्य कुराको गणना गर्ने कुरो होइन, 36,000 भन्दा बढी मतहरूमा परेको थियो भन्ने हाम्रो अर्जुन दृष्टि रहन अत्यन्त जरुरी छ।
हामी सभा हलतर्फ आइपुगेका छौँ। प्रमुख अतिथिजीहरू बोल्ने क्रम दनादन सुरु भइसकेको अवस्था छ।
त्यो प्राप्तिको लागि हाम्रो प्रयास अरूभन्दा अझ सजिलो, अझ पहुँच पुर्याउन सुगम रहने कुरा हामीले यतिखेरसम्ममा 36वटा वार्डसम्म हामीले पहुँच पुर्याइसकेका छौँ।
निकै तामातोड यो उपस्थिति आज भैरहवामा।
प्रत्येक वार्डका साथीहरू सक्रिय भइसक्नु भएको छ। आदरणीय महिलाहरू, आदरणीय हाम्रा अन्य भ्रातृ सङ्गठनका साथीहरू सक्रिय भइसक्नु भएको छ। त्यो हुँदाखेरि एउटै कुरा, हामी एक्लै चुनावमा छैनौँ, हामी प्रतिपक्षमा छौँ। सत्ता पक्षका विभिन्न ठुला दलहरू पनि प्रतिस्पर्धामा आउनेछन्, अन्यले पनि आफू म सक्षम छु भन्दै आउनेछन्। तर एडभान्टेज कसलाई छ, सुगमता कसलाई हुन्छ? जो यहाँको विजयी पार्टी छ र विजयी पार्टी भएको कारणले हामीसँग अत्यन्त हामी नजिकबाट यसलाई बढी बल पुर्याउनु पर्ने आवश्यकता पनि त्यतिकै रहेको अवस्थाहरू छन्। हाम्रा एजेन्डाहरू, हाम्रा नयाँ दिशानिर्देशहरू, हाम्रो पार्टीका नीति सिद्धान्तहरू आदिबारे हाम्रा श्रद्धेय केन्द्रीय अध्यक्षज्यूले पटक पटक सामाजिक सञ्जालमा, पटक पटक विभिन्न सभा समारोहमा पार्टीको शिर उच्च हुने खालकै अभिव्यक्तिहरू भइरहेकोबाट हामी जानकार नै छौँ। साथीहरू, तैपनि यति कुराले पर्याप्त हुँदैन। पर्याप्तता कतिखेर हुन्छ भने जब ग्रासरुट लेभल, सबभन्दा तल्लो तह, सबभन्दा तल्लो निकाय, जहाँ हामी एकजना मात्रै हुन्छौँ, एकजना मात्रै वार्डको गाउँको एकजना मात्रै हुन्छौँ, क्रमिक रूपमा प्रत्येक गाउँको दुईजना जोडिँदाखेरि हाम्रो 45 जना पुग्ने रहेछन्। अनि सङ्गठन निर्माणको कुरो जुन चाहिँ हामी गर्दै आएका छौँ, सङ्गठन निर्माण गर्दै जाँदा आज यो जुन भेला भएको छ, सबै साथीहरूले यहाँले बडो खुसी हर्षका साथ भन्नुभएको छ, यसले हामी सबैमा उत्साह भएको छ भन्ने कुरा हामी सबैले गरिरहेका छौँ। यो कुरोको निरन्तरता, यो कुरोको प्राप्ति, सफलताको प्राप्तिको लागि हाम्रो प्रयास अत्यन्त आवश्यक छ। किनभनेदेखि प्रयास गरिएन भनेदेखि कल्पना गरेर मात्रै सबै कुरो प्राप्ति हुन सक्ने अवस्था होइन। त्यसकारण यो सम्बन्धमा रणनैतिक तौरले गर्ने कुराहरू फरक छन्, फरक फरक ढङ्गले गर्ने कुराहरू गरिएला, तर मान्छेसँग पहुँच पुर्याउने काम प्रत्येक व्यक्तिकै रहन्छ जो चाहिँ घर दैलोमा पुगेको हुन्छ। हामी आफ्नो एजेन्डाभित्र स्पष्ट छौँ, कुनै दुविधा छैन। हाम्रा साथीहरूले धेरै कन्सर्नहरू देखाउनुभयो, उम्मेदवारको छनौटको कुरा गर्नुभयो। यो उम्मेदवारको छनौट लोकप्रियताको आधार र एउटा पार्टीलाई सबल बनाउने उत्सुक उत्साहित व्यक्तित्वको खाँचो हुने कुरामा दुई मत छैन। पार्टीले निर्णय गर्ने कुरामा कुनै भेदभाव गर्ने कुरा पटक्कै नहुन्न भन्ने खालको कुरो पटक पटक हाम्रो आदरणीय अध्यक्षज्यूले भनिआउनु भएको कुराहरू हुन्। त्यसकारण साथीहरू, हामी आफ्नो कर्तव्यप्रति जागरुक रहन अत्यन्त आवश्यक छ। थोरै गरेको भए हुन्थ्यो भन्ने खालको हामीमा पछि हीनता बोध नहोस्, पछि हामीलाई दुःख नहोस्, यति गरिदिए त हुन्थ्यो नि भन्ने खालका कुरा नहोस्। फरक फरक अवस्थाहरू हुन्छन्, सानै कुरामा, थोरो कुरामा हामी एकअर्कासँग मतभेद भइहाल्छ। त्यो मतभेद हुने बित्तिकै हामी चटक्कै छोडेर बाहिर गइहाल्ने हाम्रो प्रचलन पनि छ। फेरि चित्त बुझेन भने सामाजिक सञ्जालमा लेखिहाल्ने बानी पनि छ।
त्यसले मानिसको मानसिक स्थिति, त्यसको स्थिरता, त्यसले मानिसमा पर्ने नकारात्मक प्रभावको हामी कुरै गर्दैनौँ। लेख्ने बित्तिकै, सामाजिक सञ्जालमा लेख्ने बित्तिकै, दूर दराजमा लेख्ने, देश विदेशमा पुग्ने बित्तिकै ए तपाईँहरूले के पो गरेर रहेछ यो पार्टीमा, यस्तो यस्तो पो रहेछ भन्ने खालको भान हुन्छ। त्यसै कारण सबभन्दा पहिले पार्टीभित्रको जुन अनुशासन छ, आत्मअनुशासन छ, किनकि यो परेड होइन, मिलिट्री परेड होइन, प्रहरीको परेड होइन, यो त त्योभन्दा ठुलो कुरो, राष्ट्र बनाउने कुरो हो, राष्ट्रवादी पार्टीलाई अगाडि सार्ने कुरो हो। हाम्रो जुन नीति सिद्धान्त सर्वोत्कृष्ट छन् भन्दै आइरहेका हौँ, त्यसलाई पालन गर्नको लागि हामीलाई उच्च अनुशासन नितान्त जरुरी पर्दछ, जुन चाहिँ कहिलेकाहीँ दिगभ्रमित स्वार्थसहित जब मान्छे रहन्छ त्यसमा पीडा पनि हुन्छ। मैले भनेको कुरा त भएन नि, यत्रो समुदायमा सबैको मनको कुरो फरक फरक छ, तर एउटा निर्णय भएपछि मेरो मनमा त यस्तो थियो भन्ने मनै नराख्नुहोस्। बोलिसकेपछि गयो, अहिले त बोलेपछि सबै रेकर्ड भइहाल्छ, लेखेपछि त सबैले पढिहाल्छ, तर भइसकेको निर्णय, हुने निर्णय, सुविचारले गर्ने कुराहरू पार्टीलाई अधीन गर्ने खालको कुरा हुन्न। तपाईँ हामीले जुन जिम्मेवारी जिल्ला यहाँ रुपन्देही जिल्लाको जिल्ला अध्यक्ष सागर प्रताप राणाले बनाउनु भएको छ, उहाँले गलत कुरो विचार राख्नु भएको छ भने त्यो कुरो हामी बेग्लै बेग्लै ढङ्गले सफल गर्न सक्छौँ, कुराहरू गर्न सक्छौँ, तर बाहिर गएर गरिदिने बित्तिकै के हुन्छ भनेदेखि यसको पनि विरोधी नै छ। अनि निर्वाचनको बेला हो, असन्तुष्ट मान्छे को हो भनेर खोज्दै हिँडिएका हुन्छन्, विरोधीहरूले खोज्दै हिँडेका हुन्छन्, यो असन्तुष्ट रहेछ, यसलाई यसरी पकायो भने हुन्छ भन्ने पासो थापिरहेको अवस्थाहरू हुन्छ। त्यसकारण साथीहरू, राष्ट्रवाद सबभन्दा ठुलो बात हो। संसारमा हेर्नुहोस्, अहिले हामी नजिकको देशहरू पनि हेरौँ, सबभन्दा ठुलो देश पनि हेरौँ, यहीँ नजिकै पारिपट्टि हामी नाम लिन्छौँ, ओहो बहुत राम्रो नेता छ, राष्ट्रवादी नेता छ भनेर हामी भन्छौँ। सबभन्दा पर भएको सबभन्दा ठुलो देश, ओ यो पो चाहिँ सबभन्दा राष्ट्रवादी रहेछ भनेर भन्छौँ। आफ्नो देशको लागि जतिसुकै मित्रता गरेर अँगालो लागेर हिँड्दाखेरि पनि यसलाई चाहिँ पेनलाइज गरेको कुरा हामी बिर्सिँदैनौँ। ट्याक्स 25% लगाइदियो, अँगालो मानेर मित्र भनेर लगेर अनेक सेवा गर्नेहरू राष्ट्रवाद कति कठोर हुन्छ भन्ने खालको, कति यथार्थ परक हुन्छ भन्ने खालको कुरा हामी बिर्सनुहुन्न। त्यसको लागि हामीमा प्रतिबद्धता चाहिन्छ साथीहरू। हामीमा एउटै कुरा, हाम्रो मुलुकलाई, हाम्रो नेपाललाई जोगाउनु छ, नेपालीको स्तर वृद्धि गर्नको लागि, यसलाई समृद्ध बनाउनको लागि, यसको विकास गर्नको लागि, यसको चिन्तन परिवर्तन गर्नको लागि, यसको संस्कृतिलाई बचाउनको लागि पनि हाम्रो जिम्मामा पर्छ। त्यो कठिन जिम्मेवारी, त्यस्तो पार्टी हामीले जोइन गरेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी हामी लिएर हिँडेका छौँ। यसको अभिभावक अहिलेको लागि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलले लिनु भएको छ। युवा हुनुहुन्छ, युवालाई समेट्नु भएको छ। युवाको कुरा युवासँग मिल्छ, यो त सामान्य कुरा हो। मेरो कुरा मेरो उमेरको मान्छेहरूसँग बढी मिल्ला। यद्यपि हाम्रो चाहना के हो भनेदेखि अपकमिङ जेनेरेसन, अगाडि आउने जेनेरेसन के हो भनेदेखि युवा नै हो। हामीले ठाउँ राम्रो बनाइदिनुपर्छ, ए राम्रै बनाइदिएको रहेछ भन्ने कुरा छोडेर जानुपर्ने कुरा हुन्छ। त्यसकारण साथीहरू, यत्रो महान सङ्कल्पमा हामी अगाडि बढेको अवस्थामा हामीले सदनभित्र विभिन्न ढङ्गले सङ्घर्ष गरिरहेका छौँ, सडकमा उत्रेर सङ्घर्ष गरिरहेका छौँ। अरूले कुरो गर्यो भन्दैमा यो आन्दोलन कता गयो भनेर भन्छन्। आन्दोलन कतै गएको छैन। आन्दोलन यहाँ मनभित्र, सबैको मनमा आन्दोलन छ। आफ्नो अभिभावकले, आफ्नो गार्जियनले सबैको सुरक्षाको ख्याल गर्नुपर्छ, सबैको हितमा ख्याल गर्नुपर्छ। सिधै ल्याएर घुमिदिने कुरा गर्न अत्यन्त गैर जिम्मेवारी कुरा हुने भएकोले त्यसप्रति नेतृत्व अवश्य पनि सचेत रहनुपर्ने अवस्था हुन्छ। हामीले अहिंसाको मार्ग अपनाएका छौँ, हामीले सत्याग्रहको मार्ग अपनाएका छौँ, हामीले क्रमिक रूपमा।
रूपमा अब यहाँ आन्दोलन अगाडि बढाउने हाम्रो वचनबद्धता छ। त्यसकारण यो वचनबद्धतामा सबभन्दा पहिले वचनबद्धता यो क्षेत्र नम्बर 3 जहाँ हामीले विजय हासिल गरेका थियौँ, कुनै पनि हालतमा हाम्रो कुनै मनोबल नघटाइकन उच्च राखिकन यसमा प्रयास परिश्रम हर तरहले लागू पर्न नितान्त आवश्यक छ। कोही साथीहरूको निधार नखुम्चियोस्, कोही साथीहरूको निधार नखुम्चियोस्, अनुहार उज्यालो राखौँ। त्यसले गर्दाखेरि विपक्षीले के हेर्छ भनेदेखि ए यिनीहरू त ज्यादै खुसी छन्, के हो यिनीहरूलाई बडो उत्साहित भएका छन्। हामी जितेको ठाउँ यसलाई हामीले रेस्टोर गर्नुपर्छ, यसलाई प्राप्ति गर्नुपर्छ भन्ने कुरा मन वचन र कर्मले हामीले देखाउनु पर्ने अवस्थाहरू रहेको छ। साथीहरू, हामी योसँग जोडिनलाई यो 3 नम्बरसँग जोडिने सबै कन्स्टिट्युएन्सीलाई परिचालन जिल्ला कार्य समितिले अवश्य गर्नेछ भनेदेखि हामीले देशभरिबाट यहाँको डेमोग्राफी अनुसार, यहाँको बासिन्दा अनुसार, यहाँको संस्कृतिले असर गर्ने ठाउँको अनुसारको नेतृत्वहरू हामी देशभरिबाट परिचालन गर्छौँ। सँगसँगै नजिक भएका जिल्लाहरू दुईटा छन्, कपिलवस्तु र नवलपरासीबाट पनि हामी परिचालन गर्छौँ। तपाईँको हौसला, तपाईँ हाम्रो हौसला बुलन्द रहोस्। यो सफलताको लागि आज आयोजना गरिएको पहिलो यत्रो सभा पहिलो पटक मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिरहेको छ। हाम्रा श्रद्धेय पार्टीका अध्यक्षको उपस्थिति भएको छ। मलाई विश्वास छ यसमा तपाईँ हाम्रो उत्साह अझ बढ्नेछ। उहाँबाट विभिन्न थप ऊर्जामूलक कुराहरू आउनेछन्, पार्टीलाई एकबद्ध बनाएर अगाडि बढ्ने कुराहरू आउनेछन् र अन्ततः विजय हासिल गर्ने निर्देशन पनि अवश्य आउने कुरा विश्वास गर्दै म आफ्ना कुराहरूलाई विराम दिन चाहन्छु। जय राष्ट्रवाद।
धन्यवाद। केन्द्रीय उपाध्यक्ष आफ्नो मिठो मन्तव्य राखेर हिँड्नुभएको छ। अब थोरै सानो आसन ग्रहणको क्रम जोड्न चाहे। आसन ग्रहणको क्रममा तेह्र नगर कार्य समिति अध्यक्ष माधव प्रसाद तिवारीलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी तिलोत्तमा नगर कार्य समिति अध्यक्ष राधिका पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी औँसतिया गाउँ कार्य समिति अध्यक्ष अर्जुन घिमिरेजीलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय उत्पीडित उत्थान सङ्गठन रुपन्देही जिल्ला संयोजक सन्दीप परियारजीलाई पनि म अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। सानो सम्मानको कार्यक्रम रहेकोले प्रमुख अतिथिजीलाई आजको सम्मान गरिदिनु हुन रुपन्देही जिल्लाका पार्टी संस्थापक नेता श्री पूर्णबहादुर विकज्यूलाई सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि सभापति र उपाध्यक्ष, केन्द्रीय उपाध्यक्षलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि त्यसै गरी तिलोत्तमा वार्ड नम्बर 8 मिलन टोल विकास संस्थाको हालै सम्पन्न भएको निर्वाचनमा अत्याधिक मतबाट विजय हुनुभएकी नेता श्री छोमिसरा राणाजीलाई पनि म टोल विकास समिति सदस्य। धन्यवाद। अब अतिथिको आसन ग्रहण गर्न लुम्बिनी प्रदेश कोषाध्यक्ष श्री कृष्ण पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछौँ। अब।
अबको कार्यक्रमको लगभग लगभग हामी अन्ततिर आइसकेका छौँ। आज यस कार्यक्रमका केन्द्रबिन्दु राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्र अध्यक्ष, आजका प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री माननीय ज्ञानेन्द्र प्रसाद लिङ्गदेलज्यूलाई आफ्नो मिठो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
मलाई नै भनेको हो, रायलाई नै भनेको हो, राय त नै भनेको। धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकलाई। यो क्षेत्रीय कार्यकर्ता भेलाका अध्यक्षजी, पार्टीका उपाध्यक्ष माननीय ध्रुवबहादुर प्रधानज्यू, सहायक महामन्त्री ताहिरजी, पार्टीका केन्द्रीय सदस्य लगायत अन्य सबै नेता साथीहरू, उपस्थित रुपन्देही क्षेत्र नम्बर 3 का अगुवा कार्यकर्ता साथीहरू, उपस्थित अन्य दिदीबहिनी तथा दाजुभाइहरू, सबभन्दा पहिले त म राष्ट्रिय प्रजातन्त्र पार्टीका दिवंगत नेता दीपक बोहराप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँलाई सम्झन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको र यस क्षेत्रको, यो जिल्लाको नेताको रूपमा अविच्छिन्न रूपमा लामो समय सेवा गर्नुभएका हाम्रा वरिष्ठ नेता, हामी सबैका अभिभावक दीपक बोहराको दुःखद निधनपछि अहिले हामी यो क्षेत्रमा हुने उपनिर्वाचनको सन्दर्भमा यहाँ भेला भएका छौँ। आज तपाईँहरू जुन उत्साहपूर्ण ढङ्गले यो संक्षिप्त सूचनाको आधारमा पनि भेला हुनुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यो आयोजनाका लागि चाँजो पाँजो मिलाउने जिल्ला अध्यक्ष लगायत सबै साथीहरूलाई धन्यवाद पनि व्यक्त गर्दछु। अहिले जब यो उपनिर्वाचनको सन्दर्भमा हामी प्रवेश गरेका छौँ, यो उपनिर्वाचन जो हुँदैछ त्यो केवल केही महिनाको लागि, भनेको मोटामोटी 2 वर्षको लागि। यो उपनिर्वाचनमा एक सिट कुनै पार्टीले जित्नु नजित्नुले संसदीय गणितमा अहिले केही फरक पर्ने स्थिति छैन। कहिलेकाहीँ संसदीय गणितमा कस्तो हिसाब हुन्छ भने यो एक सिट जितेन भने सरकार तलमाथि पर्न सक्छ, यही एक सिटले सरकार तलमाथि पार्न सक्छ र त्यस प्रकारको स्थिति होइन। यो सिट कुनै पार्टीले जित्नु नजित्नुले फरक पार्दैन, तर यो सिटको महत्त्व केमा छ भन्दाखेरि यो गएको 3 वर्ष जुन संसदको कार्यकाल हामीले बितायौँ त्यो समयमा, त्यो पछाडि हल्ला नगर्नु भयो भने चाहिँ यो समयमा के स्थिति रह्यो त देशको? अहिले ठुला भनिएका दलहरू मिलेर काङ्ग्रेस, एमाले जस्तो पहिलो दोस्रो पार्टी मिलेर सरकार बन्यो। यिनीहरूको डेलिभरी अथवा यिनीहरूले यो सरकार बनेपछि अथवा त्योभन्दा अगाडि पनि यिनीहरूले नै कुनै न कुनै ढङ्गमा सरकारमा नेतृत्व गरिराखेका थिए, यिनीहरू नै सरकारमा थिए। यस्तो बेला यिनीहरूको क्रियाकलाप कस्तो रह्यो, देशको पक्षमा, जनताको पक्षमा के के कामहरू हुन सक्यो, के के कामहरू हुन सकेन, अनि हामी प्रतिपक्षमा रहेका भनिएका अथवा यो चुनावमा भाग लिन आउने राजनीतिक दलहरूका क्रियाकलापहरू यो बिचमा कस्तो रह्यो, त्यसको समीक्षा हुने अवसर हो यो उपनिर्वाचन।
काङ्ग्रेस, एमाले, माओवादी भन्ने दलहरूले देशको लागि उधमै राम्रो गरेको र राम्रो गर्ने प्रयत्न गरिराखेको देखिएको हो भने त्यही काङ्ग्रेस, एमाले, माओवादी मध्येकोलाई छानेर भोट दिनुपर्छ जनताले। होइन, उनीहरूले ठिक गरेको छन् भन्ने त परको कुरा हो, देशलाई झन् झन् खाडलमा पारिराखेका छन् भन्ने जनताको निष्कर्ष हो भने जनता अब तिमीसँग खुसी छैन, हामी तिमीसँग खुसी छैन भनेर उनीहरूको विपरीत मतदान गर्नुपर्छ। त्यो राप्रपाको मतदाताले मात्र होइन, काङ्ग्रेस एमालेका मतदाताले पनि आफ्नो पार्टी सुधार्न चाहन्छन् भने आफ्नो पार्टीलाई हराएर देखाउनुपर्छ, आफ्नो नेतालाई सुधार्न चाहन्छ। अब त्यसपछिको अहिलेको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी अनि अहिले चर्चामा आइराखेको स्वतन्त्र पार्टी। म कुनै पार्टीको आलोचना गर्न चाहन्न। अहिले त्यो स्वतन्त्र पार्टी सत्तामा होस् या नहोस्, तर उसको चरित्र र उसको सैद्धान्तिक धरातल र दर्शन काङ्ग्रेस एमाले भन्दा फरक छ कि छैन? यदि गणतन्त्रै मान्ने हो, धर्मनिरपेक्षता नै मान्ने हो, सङ्घीयता नै मान्ने हो र देशको अहिलेको निर्वाचन प्रणाली, अहिलेको शासकीय प्रणाली नै ठिक छ भन्ने हो भने त फेरि यो स्वतन्त्र पार्टी भन्दा त काङ्ग्रेस एमाले त्योभन्दा बेसी त माओवादी छँदैछ नि, उसलाई भोट दिने हो। त्यस कारणले जनताले विकल्प खोज्ने हो। अहिलेको स्थिति पनि ठिक छैन अथवा अहिलेको हाम्रो अवस्था पनि ठिक छैन र यिनीहरूले ल्याएको व्यवस्था पनि ठिक छैन भन्ने हो भने अहिलेको अवस्था बदल्नको लागि व्यवस्था बदल्नुपर्छ भनेर हिँडेको नेपालमा कुन पार्टी छ? त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै। त्यसकारण तपाईँलाई अहिलेको अवस्थामा चित्त बुझ्दैन, यो व्यवस्थामा चित्त बुझ्दैन भने तपाईँले भोट दिने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो भनेर हामीले यस क्षेत्रका मतदातालाई बुझाउनुपर्छ। त्यो हाम्रो कर्तव्य हो। हामीले यो उपनिर्वाचनले फेरि पनि भन्छु, अहिलेको संसदीय गणितमा फरक पार्ने होइन, एउटा सन्देश दिने हो, यो एउटा सानो जनमत सङ्ग्रह हो। अब जनमत कता गइराखेको छ भन्ने कुरा र जनता स्वयं पनि कति सचेत भयो र जनतामा चेतनाको स्तर कति उठ्यो भन्ने कुराको मापन हुने हो। जनता कुनै पनि राजनीतिक दलको गोठको गाईबस्तु जस्तो कतिको बाँधिएर बस्दो रहेछ, गोठमा बाँधेर राखेको गाईबस्तु कुन तहको निरीह हुन्छ, घाँस दिए पनि हुन्छ नदिए पनि हुन्छ, के गर्न सक्छ त बाँधिएर बसेको गाईबस्तु? त्यो गाईबस्तुलाई आफ्नो तागत थाहा हुँदैन, उसले दाम्लो चुडाउँदैन। यहाँ अलिकति केही अल्झाइदिएपछि सुकेर पनि बसिरहेको छ नि, गोबरमा डुबेर पनि बसिरहेको छ नि, बल गर्ने हो भने त छिनाएर निस्किन्छ, सिङ चलाउने हो भने त त्यो साउले खोलिदिनुपर्छ होइन। तर त्यो जब बुझ्दैन पशुले, ऊ घाँस दिए पनि नदिए पनि बाँधिएर बस्छ र आफूलाई सुकाएर बस्छ। अब जनताले पनि कुनै कुनै राजनीतिक दलको कुनै न कुनै दलको सदस्यता लिएको छ, बेठिक गरेको छ भन्ने थाहा छ आफ्नो पार्टीले, तर पार्टी छोड्नु हुँदैन भनेर भोट हालिराख्ने चलन छ नि, अर्कोतिर हातै जाँदैन भनेर। अब त्यो कति त्यसरी बाँधिएर बस्दो रहेछ, जनतामा कतिको चेतना आएछ त्यो कुराको मापन हुन्छ। अहिले फेरि अनेक हावाहरू आउने, नक्कली सामानहरू बेच्ने चलन खुब आएको छ। अनलाइन सेवा तपाईँले देख्नु भएको छ नि, आजकल अनलाइनबाट सामान किन्दा सबै बेठिक हुन्छ भन्यो भने त्यो अनलाइन व्यापारीहरूले फेरि यो राप्रपालाई चाहिँ भोट दिनु हुँदैन भनेर घर चलाउला है।
अनलाइनमा कतिपय चिजहरू कस्तो टिलिकै देखाउँछ होइन, दाम पनि सस्तो, भराइमा ल्याइदिने, खोजेकै चिज मोबाइलमा भेटिन्छ। पैसा पठायो, सामान मगायो, प्याक गरेर पठाएको हुन्छ, खोलेर हेर्दा त वास्तै हो नक्कली प्रचार, चिल्लो कुरा, चिप्लो कुराले मान्छे कतिको अल्मलिँदो रहेछ, त्यो कुराको पनि जाँच हुन्छ। ठिक र बेठिक छुट्याउने तागत जनतामा कति विकसित भएछ भन्ने कुरा पनि यसको उपनिर्वाचनहरूले जाँच। र अहिले रुपन्देही 3 को मतदातामाथि त्यही परीक्षण भइराखेको छ। मतदातालाई हामी कार्यकर्ताले ठिक ढङ्गले बुझाउन सक्नुपर्छ। यो उपस्थित यो विशाल समूह मतदाता होइन, राप्रपाको नेता कार्यकर्ताहरूको समूह हो। तपाईँहरू कमिटीका मानिसहरू हो। तपाईँले आफूले भरोमा भोट हाल्ने मात्र होइन, अरूलाई हाल्न लगाउने मानिसहरू हो। त्यसकारण तपाईँहरूले यो चेतना मतदातालाई दिनुपर्छ। तपाईँ अल्मलिने होइन, तपाईँले दृढतापूर्वक यी कुराहरू मतदातालाई भन्नुपर्छ। यो एक भोट दिने कुरा मात्र होइन, हाम्रो चेतनाको स्तर नाप्ने कुरा पनि हो। यो हामी कुन अवस्थामा छौँ भन्ने कुराको, हाम्रो मनस्थिति के छ, देशको स्थिति के छ भन्ने कुराको जनसङ्ग्रह पनि हो भन्ने कुरा हामीले बुझाउन सक्नुपर्छ। त्यसकारण यो बाँकी समय हामीले सक्रियतापूर्वक बित्नुपर्छ। यो निर्वाचन क्षेत्र विशिष्ट प्रकारको निर्वाचन क्षेत्र छ। नेपालकै प्रतिनिधित्व गर्छ यो रुपन्देही 3ले। नेपाललाई बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहुजातीय देश भनेर भन्छौँ नि, ठ्याक्कै त्यही कुरा छ यो निर्वाचन क्षेत्र। यहाँ कुन जातको छैन, कुन धर्मको छैन, कुन संस्कृतिको मान्छे छैन र भूगोलको हिसाबले पनि। त्यसकारण यसले नेपालको प्रतिनिधित्व गर्छ। त्यसैले म सबै हाम्रो साथीहरूलाई सक्रिय भएर लाग्न अनुरोध गर्छु। आज हेर्नुहोस् त देशको स्थिति के छ। अहिले काङ्ग्रेस एमाले जस्तो पार्टी मिलेर सरकार चलाउनु पर्ने दिन आयो। तपाईँहरूले कहिले काहीँ सुन्नुहुन्छ काङ्ग्रेस र एमाले झगडा गरिसके सरकार ढल्छ रे ढल्छ रे भन्ने सुन्नुहुन्छ होइन? अनि त्यो ढल्ने राख्ने कुरामा के कुरामा मिल्छ? उनीहरू आफ्नो स्वार्थ नमिल्दा अहिले सरकार ढल्छ जस्तो गर्छन् र अन्तिममा भागबन्डा लगाउँछन् र मिल्छन्। कहिलेकाहीँ भागबन्डामा अलिकति सन्तुलन मिलेन भने अझै धेरै फेरि चाहिँ उनीहरूको वाद विवाद सुरु हुन्छ। त्यो वाद विवादको क्रममा अन्तिममा उनीहरूको निष्कर्ष के हुन्छ, उनीहरू केबाट टुङ्गिन्छन्, केबाट टुङ्ग्याउँछन् त भन्दाखेरि अब योभन्दा धेरै गर्नु हुँदैन है, योभन्दा धेरै गर्नु हुँदैन कि यो सरकार तलमाथि भयो भने तपाईँ पनि जेलमा हुन्छ, म पनि जेलमा हुन्छ। अब यो सरकार ढल्यो भने हामी सरकारबाट बाहिर बस्नु भनेको अब जेलमा जानु हो भनेर एकले अर्कालाई डर देखाएर उनीहरू यसरी बाँधेर बसेका छन्। अब काङ्ग्रेस एमाले सत्ता बाहिर भयो भने जेलको हावा खानुपर्छ भन्नेमा पुगेको छ। त ठिकै हो, अब हामीले सरकार तलमाथि गऱ्यौँ, सरकारबाट बाहिर भयौँ भने हिजोको गल्ती कमी कमजोरीको कारण जेलमा जान्छौँ, जानुपर्छ भनेर डराउनेहरूले अब त बदमासी नगरे हुन्थ्यो नि। तर अहिले हेर्नुहोस् त, सरकारका मन्त्रीहरूको प्रतिस्पर्धा, अहिले मन्त्रीहरूको प्रतिस्पर्धा केमा छ? कुन मन्त्रीभन्दा अर्को मन्त्रीले बेसी कमाउने, कसले अझै छिटो कमाउने भन्ने कुरामा छ। र कमाउने ठाउँ सरुवा बढुवा गरेर मिलेन भने, ठेक्का पट्टाबाट मिलेन भने अब मान्छे बेचेर भए पनि कमाउने भनेर लागिरहेको छ। अस्ति भुटानी शरणार्थीको कुरा थियो, गर्दा गर्दा अरूले नपुगेर आफ्नो नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेर खाए। अहिले आएर देशमा अवसर नपाएपछि यही भिजिट भिसामा गएर पनि विदेशमा छिरेर केही गर्न पाइन्छ कि भनेर जाने युवाहरूलाई त्यही भनौँ न, अब दिनको 50 लाखसम्म असुल गर्ने व्यवस्था गरेर आफ्ना युवालाई बेचेर खाने उपाय लगाइराखेका छन्। कसैले रड सिमेन्टमा भाउ बढाएर खाइराखेका छन्। तपाईँहरू कति आफ्नो घर व्यवसाय हेर्ने मानिसहरूलाई, कारोबार गर्ने मानिसहरूलाई थाहा होला, सिमेन्ट 500 550 रुपियाँ बोरा हुँदा हुँदै 850 900 रुपियाँ ल्यायो। रड 75-80 रुपियाँ हुँदा हुँदै 100 भन्दा माथि पुर्याइदियो। यी दुईटा चिजको अथवा कुनै कुनै उत्पादनको भाउ बढ्नको अगाडि त कारण हुन्छ नि त। सिमेन्टको भाउ बढ्न अगाडि सिमेन्ट उत्पादनमा चाहिने कच्चा पदार्थमा भाउ बढ्यो कि सिमेन्ट उत्पादन गर्न सबभन्दा धेरै बिजुली खर्च हुन्छ, बिजुलीको भाउ बढ्यो कि त्यहाँ कामदारको भाउ बढ्यो कि सरकारले ट्याक्स बढायो, के बढेर यो सिमेन्टको प्रति बोरा 300 सम्म वृद्धि भयो, 400 सम्म वृद्धि भयो त भन्ने कुराको जवाब चाहिन्छ कि चाहिँदैन? यो देशमा सरकार छ भने। त्यसै गरेर रडको चाहिँ भाउ बढ्नको लागि पनि त्यसको कच्चा पदार्थमा बढ्यो कि त्यसको कच्चा पदार्थ ल्याउन भन्सारमा चाहिँ वृद्धि भयो कि बिजुलीको भाउ बढ्यो कि मजदुरको तलब बढ्यो कि अरू सरकारले अरू कुनै प्रकारको ट्याक्स बढाएर यो भाउ बढ्यो भन्दा कुनै जवाब छैन। मन्त्री, व्यापारीहरू, बिचौलियाहरू मिलेर आज भाउ बढाएर पनि खाइराखेका छन्। तपाईँहरू कति युवाहरूलाई थाहा छ, तपाईँको कति परिवारका सदस्यहरूलाई थाहा छ, हाम्रो युवाहरू कोरिया वैदेशिक रोजगारमा जाँदाखेरि उहाँ जाने प्लेन चाहिँ कोरियन एयरलाइन्स बाहेक अरू एयरलाइन्स चढ्न नपाउने व्यवस्था मिलाएको छ। त्योभन्दा सस्तो टिकटमा म उडाउँछु भन्ने एयरलाइन्सलाई त्यहाँ नदिने, एउटा मात्रै एयरलाइन्स चढ्न पाइने व्यवस्था मिलाएर पनि खाएर बसेका छन्। यहाँ कोरिया सरकारले नेपालका युवाहरूलाई निःशुल्क परीक्षा लिएर निःशुल्क जाने व्यवस्था मिलाएर कमसेकम अब त्यो प्लेन भाडाको कुरा अर्को पार्ट भयो, तर अहिले जाँदाखेरि पैसा खर्च गर्नु पर्दैन, परीक्षा उत्तीर्ण गर्नुपर्छ, नाम मात्रको खर्च हुन्छ। त्यो देखेर अहिले यो देशको मन्त्री लागेर कोरिया सरकारसँग कुरा गरेर मिलाएर अब मेन पावरबाट पठाउने व्यवस्था मिलायो अहिले भर्खर, के अब मेन पावरले 10 लाखसम्म लिएर पठाउन पाउने भयो। ल हेर्नुहोस् कसरी यिनीहरूले किस्ता किस्तामा देश चाहिँ लुटेर खाइराखेको छ, जनतालाई लुटेर खाइराखेका छन्। यसको कुनै हिसाब छैन। 8 वर्ष अगाडि हाम्रो देशको सार्वजनिक ऋण 6 खरबमा थियो, भनेको उहिले पञ्चायतदेखि अहिलेसम्मको त्यस बेलासम्मको हाम्रो सार्वजनिक ऋण, जसलाई हामीले विदेशी ऋण भन्छौँ, देशको ऋण 6 खरबमा थियो, आज 28 खरबमा पुगेको छ। चाँडै यो 30 खरब नाग्छ, 31 खरब हुन्छ, 32 खरब हुन्छ र यो बढेरै जान्छ। र अहिले कर्मचारी र नेताहरूलाई तलब भत्ता खुवाउन पनि हरेक महिना ऋण लिनुपर्ने अवस्था छ देशको। भने अब यिनीहरूलाई भोट दिएर तिमीहरूले ठिक गरिराखेको छौ, स्याबास, अझै लुट भन्ने हो कि रोक्ने हो, मतदाताको हातमा छ। तर यो कुरा हामीले मतदातालाई बुझाउनुपर्छ। यहाँ रामबहादुर श्यामबहादुर जित्ने कुरा होइन, यो पार्टी जित्ने त्यो पार्टी जित्ने भन्ने कुरा होइन। मूल कुरा देश जित्ने कि नजित्ने, देश ठिक बाटोमा जाने कि नजाने, देशलाई ठिक बाटोमा लानको लागि जनताले शान्तिपूर्ण मतदानको बाटोबाट दबाब सिर्जना गर्ने कि नगर्ने भन्ने कुरा हो यो चुनाव। हेर्नुहोस् त, कृषि प्रधान देश भनेको छ, जनताले पैसा तिरेर मल किन्न पाउँदैन। 35 वर्ष भयो यो काङ्ग्रेस एमाले माओवादीले देश चलाएको। 2046 सालको राजनैतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको केही महिनाको प्रत्यक्ष शासन बाहेक सबै समय कुनै न कुनै प्रकारले यही काङ्ग्रेस कम्युनिस्टहरू सत्तामा छन्। 35 वर्षमा एउटा मल कारखाना स्थापना गर्न सकेनन्। मल कारखाना स्थापना भन्दा उनीहरूको प्राथमिकता मल किन्नमा हुन्छ, किनभने मल किन्दाखेरि कमिसन पाइन्छ। अरबौं खरबौं हामीले मल अनुदानको शीर्षकमा पैसा छुट्याए पनि उनीहरूले समयमा ल्याउँदैनन्। किन समयमा ल्याउँदैनन् भने प्रक्रियामा लगायो, छिटो गरिदियो भने त कमिसन खान पाइँदैन। अनि बजार खोज्न हिँड्छन् उनीहरू दलाली गर्नको लागि, कहाँबाट ठुलो कमिसन पाइन्छ। त्यो गर्दा गर्दै बर्खा लागिहाल्छ, त्यस बेलासम्म किसानको यता बिजोग भइहाल्छ। अनि ल्याउँछ, अनि बल्ल मल ल्याउँछ। ल्याउँदाखेरि पनि मल आयो भन्यो भने युरिया चाहिएको बेला डिएपी छ भन्छ, डिएपी चाहिएको बेला युरिया मात्रै छ भन्छ, पोटास चाहिएको बेला युरिया देखाउँछ। यिनीहरूलाई कुन बालीमा कुन बेला युरिया लाउनुपर्छ, कुन बेला पोटास लाउनुपर्छ, कुन बेला चाहिँ डिएपी लाउनुपर्छ भन्ने कुराको ज्ञान पनि छैन र उनीहरूलाई प्राथमिकता कसरी कमाउने भन्ने कुरामा मात्र छ। त्यसकारण यो एउटा निर्वाचनले, उपनिर्वाचनले देशै सुध्रिहाल्छ भन्ने होइन, तर सुधारमा यसले दबाब सिर्जना गर्न सक्छ। कारण यसलाई हामीले सिरियसली लिनुपर्छ, गम्भीरतापूर्वक लिनुपर्छ र यही व्यवस्थाबाट देश सुध्रिँदैन भन्ने कुराको सन्देश यो व्यवस्थामै परिवर्तन गर्नुपर्छ भन्ने पार्टीलाई दिएर, यो पार्टीलाई जिताएर मात्रै दिन सकिन्छ। यही व्यवस्था ठिक छ भन्नेलाई भोट दिएर देशमा परिवर्तन ल्याउन सकिँदैन। तपाईँहरू मध्येका पनि हाम्रो कतिपय साथीहरूलाई पनि भ्रम हुन सक्छ, अनि व्यवस्थाले चाहिँ गर्छ कि गर्ने त मान्छेले हो भने तर्क गर्ने मानिसहरू तपाईँहरूले देख्नु भएको छ होइन। व्यवस्थाले चाहिँ गर्छ के, गर्ने मान्छेले हो, राम्रो मान्छे आए भइहाल्यो नि, कति व्यवस्था परिवर्तन गर्ने भनेर भन्छ होइन। याद गर्नु, आज नेपाल जस्तो सानो देश जहाँ 3 तहको सरकार छ, 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ, वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले विदेशीसँग ऋण लिएर र जनताले महँगो कर तिरेर पाल्नुपर्ने अवस्था छ। यो जनप्रतिनिधिहरूको सङ्ख्या नघटाइकन हामीले अर्थतन्त्रमा सुधार गर्नै सक्दैनौँ। त्यसकारण हामीले यो जनप्रतिनिधिहरूको सङ्ख्या कटौती गर्न केन्द्र र बलियो स्थानीय तह भएको सरकार भए पुग्छ, प्रदेश चाहिँदैन र स्थानीय तहमा पनि यत्रो धेरै जनप्रतिनिधि चाहिँदैन भन्ने हाम्रो लाइन छ। अब एक थरीहरू यही ठिक छ, नयाँ हो भन्छ तर यही ठिक छ भन्छ, यही व्यवस्था ठिक छ भन्छ, र देशको अर्थतन्त्र कसरी धान्न सक्छ त यत्रो धेरै जनप्रतिनिधिहरूलाई पाल्न? हामी आज देशलाई यसो हेऱ्यो, तपाईँ राजनीतिक कुरा छोडेर, सिद्धान्तको कुरा छोडेर तपाईँले अहिले ऱ्यान्डमली आम जनतालाई सोध्नुभयो देशको समस्या के हो जस्तो लाग्छ भनेर तपाईँले कोही मान्छेलाई सोध्नुभयो, समाज सोध्नुभयो भने देशको समस्या भनेको भ्रष्टाचार हो भनेर भन्नुहुन्छ र भ्रष्टाचार हो। तर भ्रष्टाचारको अन्त्य कसरी हुन्छ? अहिलेको व्यवस्थामा के छ? अख्तियार पनि अदालत पनि पार्टीहरूले नियुक्ति गर्ने व्यवस्था छ। भ्रष्टाचार गर्यो भने कसले गर्छ ल भन्नुहोस् त? भ्रष्टाचार गर्यो भने यहाँ तल बसेको मान्छेले गर्छ? भ्रष्टाचार त नेताले गर्ने हो। त भ्रष्टाचारीलाई कारवाही गर्ने कसले हो त? अख्तियारले हो, अदालतले हो। त्यो अख्तियारमा को छ, अदालतमा को छ त? नेताले नियुक्ति गरेका मान्छेहरू छन्। अख्तियार अदालतमा नेताले नियुक्ति गर्ने व्यवस्था छ। अस्ति भर्खरै पनि पत्रिकामा हेरिराख्नु भएको छ, 6 जना न्यायाधीश नियुक्ति भएर राजनैतिक दलहरूको तर्फबाट।
4 जना एमालेको, 2 जना काङ्ग्रेसको भनेर पत्रिकामा आइरहेको छ, सार्वजनिक रूपमा आइरहेको छ। त दलको भागबन्डाबाट न्यायाधीश नियुक्ति हुन्छ, दलको भागबन्डाबाट दलका कार्यकर्ताहरू अख्तियारमा नियुक्ति हुन्छन् भने तिनीहरूले भ्रष्टाचारीलाई कारवाही गर्छ त? त्यस कारणले समस्या नेतामा मात्रै छैन, नेताले ल्याएको व्यवस्थामा पनि छ। त्यस कारणले यो व्यवस्थामै हामीले परिवर्तन गर्नुपर्नेछ। कारणले अहिले नयाँ आइराखेका साथीहरू, नयाँ भनिएका साथीहरू र हामीमा फरक यो छ र जनताले यो फरक बुझ्नुपर्छ र यो फरक बुझेर हामी अगाडि बढ्नुपर्छ। म यो चुनावको क्रममा धेरै दिन तपाईँहरूसँगै हुन्छु, म प्रत्येक वडामा पुग्नेछु। म अहिले खालि हाम्रो कार्यकर्ता साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने आजैबाट तपाईँहरूले काम सुरु गर्नु पर्यो। 36वटै वार्डमा प्रचार प्रसार समिति बनाउनु पर्यो, मतदाता नामावली तुरुन्तै लिनु पर्यो, सर्वेक्षण सुरु गर्नु पर्यो, सर्वे सुरु गर्नु पर्यो, कार्य समितिलाई अपडेट गर्नु पर्यो। हाम्रो कमिटी चाहिँ छ तर कमिटीमा मान्छे छैन भनेर त्यहाँ पदपूर्ति गर्नु पर्यो, अधिवेशनहरू गर्नु पर्यो र सबै वडाहरूमा प्रचार कार्यालयहरूको स्थापना तुरुन्तै प्रारम्भ गर्नुहोस्। गाउँमा मान्छेले हिँड्दाखेरि राप्रपाको वार्ड कार्यालय देख्नु पर्यो नि, तुरुन्तै सुरु गर्नुहोस्। अभियानको रूपमा लाग्नुहोस्। उम्मेदवार को हुने भन्ने कुरामा अहिले तपाईँहरूले धेरै अल्मलिनु पर्दैन। तपाईँ कोही व्यक्तिको मान्छे हो, राप्रपाको मान्छे हो कि होइन? होइन, उम्मेदवार त एकजना भइहाल्छ नि दरखास्त दिने बेलासम्म। अहिले अरूले उम्मेदवार खोजेका छन्, काङ्ग्रेसले हाम्रो उम्मेदवार को हो भनेका छ, एमाले हाम्रो उम्मेदवार को हो भनेका छ, घन्टी पार्टीले हाम्रो उम्मेदवार को हो भनेका छ, भोट माग्न सुरु गरिसक्यो। तपाईँहरू लाग्नुहोस्, समयमा उम्मेदवार आउँछ र उम्मेदवार मैले मन पराएको, मैले तोकेको मान्छे होइन, तपाईँहरूले मन पराएको, तपाईँहरूले तोकेको मान्छे हुन्छ। त्यो कुन प्रक्रियाबाट तपाईँहरू धेरैले कसलाई मन पराएको छ भन्ने कुरा कुन प्रक्रियाबाट टुङ्ग्याउने भन्ने कुरा मात्रै विधि मैले मिलाउने हो अथवा माथिबाट हामीले मिलाउने हो। तपाईँहरूले भनेको मान्छे नै हुन्छ। र आकाङ्क्षीहरूलाई पनि मैले भन्छु, राजनीति एक दिनमा एकचोटिमा सकिँदैन। म भएँ भने ठिक, भएन भने यस्ता नाथे पार्टी भन्ने कसैको मन छ भने मैदान छोड्नु। मैले आजदेखि भन्छु, आकाङ्क्षीहरूले भोलिदेखि नै वार्ड वार्डमा जान सुरु गर्नु, सङ्गठन बनाउन सुरु गर्नु, यो अफिसहरू खडा गर्न साथीहरूलाई सघाउन सुरु गर्नु। जसले यो बिचमा राम्रो काम गर्छ, अझै 15-20 दिन बरु हेरौँला, दरखास्त दिनेसम्म बेलासम्म हेरौँला र त्यो भन्दै जानु पर्यो। मेरो पनि मन छ, मेरो पनि इच्छा छ उम्मेदवार हुने, तर पार्टीले जसलाई दिन्छ, तपाईँहरूले जसलाई भन्नुहुन्छ त्यही मान्छे मलाई दिए म उम्मेदवार भनेर हिँड्छु, अर्कोलाई दिए उसलाई सघाएर हिँड्छु भनेर कार्यकर्तासँग प्रतिबद्धता व्यक्त गर्दै हिँड्नु पर्यो। परीक्षामा पस्नु आजबाट आकाङ्क्षीहरू हामी हेरिहाल्छौँ र एकचोटि उम्मेदवारी नपाउँदैमा राजनीति सकिँदैन, सुरुवात हो। अहिले एकजना मैले फेरि पनि भन्छु, सांसदको टिकट पाउनु र नपाउनु र जित्नु र नजित्नुले फरक पर्दैन। पार्टीमा इमान्दारिताका साथ काम गर्नु, राम्रो गर्नु, हामीले राम्रो मान्छे खोजिराखेका छौँ। पार्टीमा एउटा सांसद हुने मात्रै होइन, धेरै काम छ, धेरै ठाउँ छ, एउटा क्षेत्रको कुरा मात्रै होइन, धेरै क्षेत्र छन्, अरू धेरै जिम्मेवारीहरू छन् पार्टीमा, धेरै अवसरहरू छन्। हामीले धेरै काम गर्नुपर्नेछ। सबैलाई ठाउँ मिल्छ, सबैलाई अवसर मिल्छ। खालि यही क्षेत्र चाहियो, यही पद चाहियो भने, फल्नाले पाएकै चिज मलाई चाहियो भन्यो भने चाहिँ त्यसको औषधि छैन फेरि। त्यस कारणले खुला र उदार मनका साथ पार्टीको काममा लाग्नु। म यति बेलै तपाईँहरू हाम्रो कार्यकर्ता साथीहरूलाई एमालेको साथीहरूसँग सम्पर्क बढाउन पनि मेरो आग्रह छ।
किनभने अस्तिको चुनावमा पनि उहाँहरूले हामीलाई सघाउनु भएको थियो। यो 5 वर्षलाई सघाएको हो, यो 2 वर्ष 3 वर्षलाई सघाएको होइन। त्यसकारण बेइमान नगर्नुहोस् है साथीहरू भनेर भन्नु पर्यो तपाईँहरूले। एमाले साथीहरूलाई खोजी खोजी चिड्याउने गाली गर्ने होइन है, आफूलाई भोट दिने मान्छेलाई गाली गर्नु भएन नि त। माथि सैद्धान्तिक लडाइँ आफ्नो कुरा छँदैछ होइन। अस्ति तपाईँहरूले दिनुभएको छ, योचोटि पनि दिनुपर्छ, किनभने 5 वर्षको लागि हामीले भोट साटेको हो। हामीले भोट दिएको विष्णु पौडेल सांसद छँदै हुनुहुन्छ, हामीले भोट दिएको छविलाल विश्वकर्मा छँदै हुनुहुन्छ, यता घिमिरेजी के अरे वासुदेव घिमिरे छँदै हुनुहुन्छ। दुर्भाग्य दीपक दाई बित्नुभयो होइन, हामीलाई यहाँ जिताउनु पर्यो, यो हाम्रो क्षेत्र हो, हाम्रो भागमा परेको हो है। र एमालेहरूले अब धर्म नमान्ने पार्टी, ईश्वरको नाम अब नलिने त हो, तर पनि भित्र हरि छ भने, भित्र हरि भन्ने हुन्छ नि, त्यो भित्रको त मार्न सकिँदैन नि, बाहिर देखाउनको लागि जतिसुकै गरे पनि यदि हरि भन्ने चिज छ भने यो राप्रपाको भागमा परेको क्षेत्र हो 5 वर्षलाई। त्यो कुरा पनि तपाईँहरूले चाहिँ भन्नुपर्छ, बेइमान नगरौँ है साथीहरू भनेर एमाले साथीहरूलाई भन्नुहोस्। म यहाँबाट पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु र पछि गाउँमा आएर पनि आग्रह गरौँला। यिनै कुराहरू तपाईँहरूलाई राख्दै मैले धेरै लामो समय लिन्न, यति भए मलाई लाग्छ पुग्छ। तपाईँहरू उत्साहका साथ लाग्नुहोस्। अब प्रचार प्रसार आजबाटै सुरु हो, राप्रपाको कार्यक्रम आजबाटै सुरु हो, राप्रपा निर्वाचनमा हो नि हो, यही कुरा लिएर जानुहोस्। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेलज्यू, आफ्नो सान्दर्भिक कुरा राखेर जानुभएको छ र यस मञ्चलाई राम्रो बनाइदिनु भएको छ र आफ्नो सान्दर्भिक सम्बोधनका लागि रुपन्देही क्षेत्र नम्बर 3 को तर्फबाट अध्यक्षज्यूलाई हार्दिक धन्यवाद छ। एउटा सूचना, अब जलपानको कार्यक्रम रहेकोले सम्पूर्णले जलपान लिएर मात्र गन्तव्यतिर लाग्नुहोला।
दर्शकवृन्द, अब नेकपा एमाले एग्रिमेन्ट अनुसार रूपन्देहीमा निर्वाचनमा सघाउने भन्ने कुरा हाउसबाट आज हामी जानकारी पायौँ।
ल, आज यस कार्यक्रमलाई जति सक्दो राम्रो बनाउन खोजेको थिएँ, केही गल्ती भएमा
अब एमाले उम्मेदवार चाहिँ सघाउँछ त्यो हेर्न बाँकी नै छ। अहिले भैरवाको यस सभा हलमा हामी केन्द्रित छौँ।
क्षमा चाहन्छु। ल, सबैले एक स्वरमा भन्नुहोला, दीपक बोहरा, दीपक बोहरा, दीपक बोहरा, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी।
निकै माहौल छ आज गर्मी छ। अहिले प्रज्वल बोहराजीलाई शुभकामना दिने क्रमको लर्को अहिले हामी देखिरहेको छौँ।
हस्, धन्यवाद।
अहिले हामी भैरवाको सभा हलतिर आइपुगेका छौँ।
यस कार्यकर्ता भेलालाई शुभकामना मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुन आजका यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका जिल्ला अध्यक्ष श्री सागर प्रताप राणाजीलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक क्षेत्र नम्बर 3 सचिव शङ्करबहादुर कार्की अहिले बिदा हुन चाहन्छु।
सम्पूर्ण गतिविधि जानकारी भैरवा विशेष अहिले यस क्षेत्र नगरपालिकाको पटक पटक
हस्त, धन्यवाद।
धन्यवाद शङ्करजी।
निर्वाचित भइसक्नुभएका पूर्व मेयर सागर प्रताप राणाजी अब यस क्षेत्रीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै हुनुहुन्छ।
आजका प्रमुख अतिथि श्रद्धेय हाम्रा अध्यक्षज्यू, हाम्रा उपाध्यक्षज्यू र मञ्चमा आसीन सम्पूर्ण पार्टीका विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण पार्टीका मेरा सहकर्मी साथीहरू, हामी सबै पार्टीकै साथीहरू भएको हुनाले मैले यो छोटकरीमै आफ्नो सम्बोधनलाई राखेँ। अब धेरै टाइम भयो। हाम्रो यहाँको प्रचलन के छ भने जसरी 3 बज्न थाल्छ साथीहरू एकदम हल्लिन सुरु गर्नुहुन्छ। त्यसकारण म साथीहरू र फेरि नास्ताको पनि गन्ध आइसकेको छ, त्यसले गर्दा पनि अब भोकले साथीहरू चाहिँ जानुहुन्छ।
तर यति भन्दा भन्दै एक दुईटा मात्रै सीमित कुरा म राख्छु। कतिको सान्दर्भिक हुन्छ मलाई थाहा छैन, तर पनि मलाई लाग्यो यो भन्नुपर्छ जस्तो लाग्यो। हामीले भन्ने गरेका छौँ, हाम्रो श्रद्धेय नेता दीपक बोहरा, जसले यो पार्टीलाई सिचेर यहाँसम्म पुर्याउनु भयो, आज उहाँ हुनुहुन्न। त्यो नहुनुको पीडा हामीले बोकेकै छौँ। अब उहाँको क्षेत्रमा हामी पराधीन भयौँ भने अर्को फेरि पीडा हामी बोक्छौँ। तपाईँहरूलाई त थाहै होला, तर उहाँको बाल्यकालदेखि युवाकालदेखि मसँगै छ। जब विद्यार्थी राजनीतिमा लाग्नुभयो त्यो बेलादेखि हामी 2024 सालबाट राजनीतिमा सक्रिय भएका हौँ र अस्तिसम्म पनि हामी सँगै थियौँ। त उहाँले यो पार्टी निर्माण गर्नलाई, यो पार्टीमा रूपन्देहीमा स्थापित गर्नलाई कति मेहनत गर्नुभयो, कति पसिना बगाउनु भयो भन्ने कुरा मलाई चाहिँ थाहा छ। त्यसकारण अब यो लाइनले पनि साथ दिएको छैन, तर पनि म मात्रै एउटा कुरा निवेदन गर्न चाहन्छु, अरू साथीहरूलाई भन्दा पनि अब त्यत्रो मेहनत गरेर निर्माण गरेको यो पार्टी स्थापित गरेको उहाँको परिवारलाई, उहाँका परिवारका सदस्यहरूले पहिला त्यो पीडा चाहिँ बोध गर्नुपर्छ र यो पार्टी उहाँले सिचेको पार्टीलाई कसरी जीवन्त राख्ने भन्ने कुरामा हामीभन्दा पनि उहाँहरू अझ चाहिँ अग्रसर भएर अगाडि लाग्नुपर्छ भन्ने पनि मलाई लाग्यो। उहाँहरूको कारणले यो पार्टीमा कुनै किसिमको विग्रह नहोस् भन्ने कुरामा उहाँहरू सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ र यसतर्फतिर उहाँका परिवारका व्यक्तिहरूलाई म सचेत पनि गराउन चाहन्छु र आग्रह पनि गर्न चाहन्छु र यो पार्टीलाई अझ अगाडि बढाउनलाई उहाँहरूको ठुलो योगदान हुनेछ भन्ने पनि मैले यहाँ अनुरोध। जहाँसम्म अब चुनावको माहौल छ, जति उम्मेदवारलाई हामीले सिफारिस गरेर पठाएका छौँ उहाँहरू बडो योग्य हुनुहुन्छ। म चाहिँ त्यसमा प्रतिस्पर्धीमा छैन, तर पनि जतिहरू म बाहेक बाँकी रहनुभएको सबै योग्य हुनुहुन्छ। तिनीहरूले आफ्नो प्रक्रिया पुरा गरेर भोलिको दिनमा जसलाई पठाउनुहुन्छ त्यसलाई हामीले काँधमा बोकेर अगाडि बढाउनेछौँ भन्ने प्रण पनि म गर्न चाहन्छु। र भोलिका दिनहरूबाट पार्टीले गर्नुपर्ने आफ्नो कर्तव्य हामीले गर्नेछौँ, जिल्ला कमिटीले गर्नेछ र जिल्ला कमिटीले हरेक कुरा चाहिँ त्यही अनुरूपले अगाडि बढेर गर्नेछ भन्ने कुरा यहाँ तपाईँहरूको समक्ष राख्दै म आफ्ना भनाइलाई पनि यहीँ अन्त गर्दै र तपाईँहरूले तातो भातको नास्ता गर्नलाई अनुरोध गर्दै आजको यो कार्यक्रम यहीँ समापन भयो।
दर्शकवृन्द, अहिले हामी सिद्धार्थनगर भैरवाका पूर्व मेयर सागर प्रताप राणाजीले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राम्रो निर्देशन दिए र आफ्नो अभिव्यक्तिलाई विराम दिनुभयो। आज हामी भैरवाको राष्ट्रिय प्रजातन्त्र पार्टीको क्षेत्रीय कार्यकर्ता भेलाको हामी प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा थियौँ। हामी अन्ततिर आइसकेका छौँ। अहिले विशेष हामी भैरवामा राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला कार्यालय कार्यकर्ता भेलालाई आज राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेलज्यूले भैरवामा सम्बोधन गर्नुभएको हामीले जानकारीहरू टक्रायौँ। आगामी दिनमा यहाँका सम्पूर्ण गतिविधिको जानकारी हामी दिने नै छौँ। अहिलेलाई बिदा चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।